फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम प्रश्नको आजको श्रृङ्खलामा स्वागत छ। म अनिसा श्रेष्ठ। प्रतिनिधि सभा सदस्यको निर्वाचन फागुन 21 गते हाम्रो घर दैलोमा आइसकेको छ। अब धेरै दिन बाँकी छैन। विगतका दिनहरूमा पनि विभिन्न राजनीतिक दलहरूले नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर आफ्ना एजेन्डाहरू सार्वजनिक गरेको हुन्थ्यो, तर ती एजेन्डा कागजमा मात्रै सीमित भए भनेर विभिन्न क्षेत्रका व्यवसाय होस् या महिला उद्यमीहरू होस् या विभिन्न क्षेत्रका व्यवसायीले भनेको अवस्था पनि रहेको थियो। यसपालि पनि यस्तै भएको छ। विश्वास गर्न अलिकति गाह्रो भइरहेको अवस्था विभिन्न व्यवसायीहरूले बताएका हुन्छन् र यति बेला प्रतिनिधि सभाको निर्वाचन आइरहँदा विभिन्न कुराहरू नेपालमा आइरहेको हुन्छ प्रसङ्गवश, र सबैभन्दा ठुलो नेपालमा विभिन्न राजनीतिक दलले चाहिँ पर्यटनको हब बनाउने भन्ने कुराहरू पनि आफ्नो एजेन्डामा इस्टाब्लिस गरेको चाहिँ हुन्छ, तर व्यवहारिकमा भने त्यति कार्यान्वयन नभएको देखिरहँदा अहिले भने विश्वास गर्न गाह्रो भइरहेको अवस्था छ। यो सँगसँगै आज म पर्यटन नीतिसँग केन्द्रित र विगतका समयमा के भएको थियो, अब के हुनुपर्छ, साँच्चीकै कार्यान्वयन हुन सक्ने अवस्था रहन्छ त भन्ने कुराहरू लगायतका विषयहरूलाई लिएर यति बेला म पर्यटन व्यवसाय र भ्रमण वर्षका संयोजक गोपी भट्टराईसँग म कुराकानी गर्छु। विशेष गरी नेपालको सन्दर्भमा हेर्ने हो भने पर्यटकलाई केन्द्रबिन्दुमा राखेको छ, तर व्यवहारिक कस्तो छ त, उहाँहरूले भोगेको भोगाइका विषयमा पनि प्रश्न गर्छु। म ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्छु। नमस्कार अनि स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
म धेरै भूमिका नबाँधिकन विषयवस्तुमै प्रवेश गर्न चाहन्छु। लामो समयदेखि पोखराको पर्यटकको केन्द्रबिन्दु भनेर चिनिने लेक साइडमा व्यवसाय पनि गरिरहनु भएको छ र रेस्टुरेन्ट व्यवसाय सँगसँग आबद्ध रहेको संस्थाको यहाँ लिडिङ पनि गरिसक्नु भएको छ। त्यो सँगसँगै यहाँले अझ भन्यो भने पर्यटन वर्षको चाहिँ संयोजकको रूपमा पनि काम गर्ने मौका अहिले पनि गरिराख्नु भएको छ। यी लगायतका विषयहरूमा हेर्दाखेरि चाहिँ अहिले निर्वाचन आइसकेको छ फागुन 21 गते। अलिकति विगतलाई फर्केर हेरौँ न, प्रतिनिधि सभाको निर्वाचन त पहिला पनि भएको हो नि, त्यो बेलामा आएका एजेन्डाहरू राजनीतिक दलले समेटेका पर्यटक व्यवसायका आवाजहरूलाई चाहिँ कतिको समेटेको पाउनु भएको थियो र कार्यान्वयनको अवस्था कस्तो थियो? पहिलो प्रश्न मैले यहीबाट सोधेँ।
धन्यवाद अनिसाजी। वास्तवमा भने नै अब एउटा कुरा त नजिक आउँदैछ प्रतिनिधि सभाको निर्वाचन, अब त्यसलाई सम्पन्न गर्न अब हामीले सहयोग गर्नु हामी सबै नेपाली कर्तव्य, डेडलकहरू हटाउँदै जानुपर्छ र विगतको पछाडि फर्केर पनि हेर्नुपर्छ, इतिहासलाई पनि, त्यसलाई पनि बिर्सिनु हुँदैन हामीले। र वास्तवमा भने पर्यटन क्षेत्र लगायत सबै क्षेत्रले चाहिँ धेरै कठिनाइहरू भोग्दै आइपर्यो। अब कोभिड-19 देखि लिएर होइन, विभिन्न चाहिँ अब यो उतार चढावहरू होइन, त्यो देशभित्र होस् देश बाहिरभित्रबाट पनि एकदमै ठुलो चाहिँ नकारात्मक असरहरू पर्यो।
भूकम्प
तैपनि जसोतसो व्यवसायहरू सस्टेन भएर आफ्नो व्यवसायलाई नियन्त्रण गरे, कतिले व्यवसाय छोडेर पलायन गरे, कतिले चाहिँ विभिन्न तरिकाले चाहिँ व्यवसायलाई चाहिँ कम्तीमा धान्ने प्रयास गरेर केही मात्रामा सरकारले पनि सहयोग नगरेको होइन, पुनर्कर्जादेखि लिएर सानादेखि ठुलो व्यवसायलाई सहयोग गर्यो। तर नीतिगत रूपमा के गर्यो त नि सरकारले पर्यटन क्षेत्र लगायत अरू व्यवसायलाई कस्तो खाले चाहिँ सहयोग गर्यो र भन्ने कुरामा, तर उहाँहरूले मिठो त भाषणदेखि लिएर पोलिसीमा नीतिगत रूपमा आफ्नो घोषणापत्रमा राम्रो गर्नुभयो, तर हामीले देखेको कुराहरू कनेक्टिभिटीमा अझै उहाँहरूले चाहिँ राम्रोसँग चाहिँ ध्यान दिनु भएन। त्यसले गर्दाखेरि हामीलाई सबभन्दा ठुलो असर परेको कनेक्टिभिटीमा अहिलेसम्म पनि बाटोहरू सुधार भएको छैन, तर सुरुवात भएछ तर टाइममा सिद्धिएको छैन, त्यसले असर परेछ। अर्को कुरा जति पनि अहिले कुरा गरौँ, अल्टरनेट एयरपोर्टमा चाहिँ भैरवा एयरपोर्ट भनौँ, पोखरा इन्टरनेसनल एयरपोर्ट भनौँ, यी कुराहरूलाई पनि कनेक्टिभिटीमा जोड्न सकेन। र मैले खालि जोड्न भन्न खोजेको कि नीतिगत रूपमा चाहिँ स्पष्ट तरिकाले एउटा कुरा सरकार पनि स्थायी रूपमा चाहिँ अगाडि नियन्त्रण हुन पाएन, त्यसको असर पनि हो जुन घोषणापत्रमा हुन भएको कुराहरू इम्प्लिमेन्ट हुन्छ। अर्को कुरा चाहिँ नेतृत्ववर्गले आफ्नो जिम्मेवारी पनि बिर्सियो। म के कामले चाहिँ म त्यो पोस्टमा होल्ड गरेको, मेरो काम के हो, मेरो दायित्व के हो, मैले नागरिकप्रति कतिको उत्तरदायित्व हुनुपर्छ र मेरो काम के हो, कर्तव्य भन्ने कुरो बिर्स्यो। र एउटा पोजिसनमा चाहिँ रङ मान्छे चाहिँ नियुक्ति हुँदाखेरि त्यसले पनि असर परेको हामीले देख्यौँ। र मलाई लाग्छ अब आगामी दिनमा पक्कै पनि अब छिटै नै निर्वाचन हुँदैछ, त्यसले चाहिँ निकास दिएला र यी विगतका कमी कमजोरी नभइकन अब चाहिँ हामी सबैले चाहिँ आफ्नो काम गर्नेले काम गर्नु पर्यो, राजनीति गर्नेले राजनीति गर्नु पर्यो, पेसा व्यवसाय गर्नेले स्वस्फूर्तले गर्नु पाउनु पर्यो, वातावरण हुनु पर्यो। तर अब दैविक प्रकोपलाई त कसैले छेकेर छेकिन, त्यो त अब ध्रुव सत्य हो, त्यसलाई त फेस गर्नु पर्यो। तर हजुरले भनेको विगतलाई हेर्दाखेरि पोलिसीमा, नीतिगत रूपमा र घोषणापत्रमा भनेका कुराहरू
कम्प्यारिटिभली केही पनि भएको अवस्था छैन भन्न सकिएन।
तर एकदम पर्सेन्टेजको आधारमा एकदमै न्यून भयो।
तर जस्तै 100मा कुरा गर्ने हो भने 10-20% भन्दा चाहिँ काम भएन भन्न खोजेको, त्यो भनेको अझै धेरै थियो, त्यो स्पिड लिनुपर्ने धेरै थियो।
तर हुनुपर्ने चाहिँ अझै रेसियोमा चाहिँ अझै घोडा दौडे जसरी हुनुपर्ने होला,
त्यो कारण मैले भनेको effect of chain of effect त धेरै कारणले पऱ्यो होला, सरकारले पनि आफ्नो तर्फबाट भन्न पाउने धेरै आधारहरू होला होइन, नेसनल इन्टरनेसनलको समस्याहरू। तर हामीले देखेको गर्नुपर्ने साधारण कुराहरू पनि भिसाका पोलिसीका कुराहरू, कनेक्टिभिटीका कुराहरू, डोमेस्टिक फ्लाइटका कुराहरू, व्यवसायलाई सहुलियत दिने कुराहरू होइन, कसरी चाहिँ पर्यटकलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ देशभित्र भित्राउने, होल्ड गर्ने, लेन्थ अफ स्टे कसरी बढाउने भन्ने कुराहरूमा चाहिँ र स्पेसली नेपाल टुरिज्म बोर्ड, विभिन्न पर्यटन मन्त्रालय, त्यससित जोडिएका अरू नीतिगत रूपमा चाहिँ खासै त्यस्तो समन्वय सहकार्य र इम्प्लिमेन्टेसन पार्टमा चाहिँ अलिक कमजोरी नै भएको हामीले अनुभव गऱ्यौँ।
होल्ड गर्न सकिन्छ। तपाईँ म अरू एजेन्डाको विषयमा चाहिँ पछि पनि आउँछु। अहिले आएका एजेन्डाहरू राजनीतिक दलहरूले एमाले, कङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, त्यस पछाडि अब अहिले चाहिँ उभारिदो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका ती छन्। त्यो सँगसँगै तपाईँ त धेरै देशहरूमा चाहिँ अन्तर्राष्ट्रिय स्तरका देशहरूमा पनि भ्रमण गर्नुभएको छ नि, खास नेपालमा चाहिँ यो चाहिँ एजेन्डा चाहिँ ल्याउने तर काम गर्न नसक्ने अवस्था चाहिँ के रहेछ कम्पेरिटिभली विदेशलाई र नेपाललाई चाहिँ कम्पेरिजन गर्दाखेरि?
सबभन्दा हाम्रो मैले देखेको अब जस्तै हाम्रोसँगै जोडिएका, अब हामीभन्दा अलिक माथिको देशसँग त कम्पेयर हामी सँगसँगै जोडिएका जस्तै मालदिप्स भनौँ, भुटान भनौँ होइन, अब जस्तै अब चाइना छिमेकी देशहरू सार्क रिजनमै कम्पेयर गरौँ न, अब अलिकति युरोपतिर नजाउँ, यी देशहरूसँग कम्पेयर गर्दाखेरि उहाँहरू आफ्नो दायित्व, इमान्दारिता र मेरो काम कर्तव्यतिर एकदमै डेडिकेटेड हुन्छ।
चाइनाको कुरा गरौँ,
त यहाँ चाहिँ के हुन्छ भन्दा राजनीतिक पार्टीको शीर्ष नेताहरू अथवा अब यो अलिकति राजनीतिको चाहिँ बढी हस्तक्षेप हुने र पोजिसनहरूमा इम्प्लिमेन्टेसन पार्टहरूमा चाहिँ राजनीतिक नियुक्ति हुने, त्यो नियुक्ति गर्ने नियुक्ति भएको मान्छेहरूको प्रोफेसनलिजम नहुनु र त्यसले त्यो फिल्ड सम्बन्धी नबुझेको कारणले गर्दाखेरि एकदम गाह्रो। र हामी नै कति ठाउँमा जस्तै प्रदेशकै कुरा गरौँ, सङ्घमा कुरा गरौँ, हामीलाई केही हाम्रो क्षेत्रभित्र जस्तै पर्यटनका केही इस्युहरू लिएर गयो भने हामीले कुरा पुऱ्याउँदा अथवा बुझाउँदा बुझाउँदा त्यो व्यक्ति अथवा त्यो पोस्टमा बसेको मन्त्रीज्यू 3 महिना पनि होल्ड नहुने त्यो पोजिसनमा। त्यो पछि हामीले भनेका कुराहरू त्यो इम्प्लिमेन्टेसन हुन पनि सकेन, नयाँ आउँछ फेरि नयाँलाई भनेपछि हामी के गऱ्यौँ, ब्याक टु ब्याक त्यही कुराहरूमा धेरै कुरा अल्झिराख्यौँ र त्यो कुरा भनेको अस्थिरताको कुरा हो।
फेरि नयाँ आउँछ, नयाँलाई फेरि त्यही सुरुबाटै सुरु गर्नु पर्यो।
जब सरकार चाहिँ लामो, एउटै सरकार चाहिँ लामो समयसम्म जाँदैन, त्यसमा देशमा चाहिँ विकास नहुनु कारण एउटा हाम्रोमा फेरि तपाईँले देख्न छोटो समयमा कति सरकारहरू परिवर्तन भयो, त्यो पनि एउटा मेजर कारण। अर्को कुरा चाहिँ ठिक छ, सानो थोरै समयमा जे गर्न सकिन्छ म त्यो गर्छु भन्ने मान्छेको पनि त्यो भित्र इथिकल भ्यालु, आफ्नो मोरल कुराहरू, मेरो दायित्व के हो, मैले डेलिभरी गर्ने कुराहरू के हो, मैले त्यो पोजिसनमा जति दिन बस्छु म चाहिँ सही एउटा चाहिँ आफ्नो चाहिँ डेलिभरी गर्छु भन्ने कुरा पनि उहाँले बिर्सेको कारणले हो। र मैले भनेको छिमेकी देशमा कम्पेयर गरेर भने उहाँहरू एकदमै डेडिकेटेड हुनुहुन्छ। जस्तै आफ्नो पोजिसनमा अब तपाईँले देख्न विदेशमा त इभन लाइक आधा घन्टा एक घन्टा चाहिँ आफ्नो काममा ढिला सुस्ती भयो भने राजीनामा दिने चलन छ। यहाँ त गल्ती गर्यो, भ्रष्टाचार गर्यो, एकदमै उसको टोटल ऊ चाहिँ एकदमै इथिकल भ्यालुमा फेल हुँदा पनि ऊ चाहिँ त्यो पोजिसन होल्ड गरेर बसिरहेछ। र अब स्पोर्ट्सकै कुरा गरौँ, मैले स्पोर्ट्समा पनि म आफू पनि इन्भल्भ भएको र म धेरै सङ्घ संस्था जोडिएको भएर मेरो विशेष गरी स्पोर्ट्स र टुरिज्ममा अलि रिलेटेड भएको भएर स्पोर्ट्समा पनि रङ मान्छे त्यहाँ हुन्छ, उसले खेलकुद बुझेको हुँदैन, फुटबल के हो, टेनिस के हो, भलिबल के हो, त्यो अथवा कुनै ब्याकग्राउन्ड नबुझेको मान्छे त्यो पोजिसनमा जाँदाखेरि अनि त्यसले के सोध्छ, कुनै कुराहरूमा सोध्छ आफ्नो मान्छेलाई कहाँ भर्ती गर्ने, कुन पोजिसन दिने भन्ने कुराहरू मात्रै उसको दिमाग भर्ती केन्द्र भने उसको दिमागले के सोध्दैन भने मैले टाइममा चाहिँ ग्रासरुट लेभलको काम गर्नुपर्छ, मैले चाहिँ एउटा स्टेप बाई स्टेप चाहिँ long short term long term plan गर्नुपर्छ भन्ने सोध्दैन।
कार्यकर्ता भर्ती केन्द्र जस्तो पनि भए पनि भन्छ नि त।
र अर्को कुरा चाहिँ अनि दिएको बजेटहरू पनि सही टाइममा इम्प्लिमेन्टेसन नहुनु र बजेटहरू फिर्ता हुनु, यी कारणहरू छन्। र छिमेकी देशको कुरा गर्दाखेरि मैले भनेको सबभन्दा पहिला उहाँहरूले के गर्नुहुन्छ, नेपालमा अथवा उनीहरू देशमा आउने के हो सबभन्दा ठुलो कुरो भनेको एयरलाइन्स हो, कनेक्टिभिटी हो बाई रोड, र यिनीहरूलाई सुधार गरिहाल्नुहुन्छ। र पर्यटकलाई के हो त विशेष भनेको फिडब्याकहरू एकदम लिनुहुन्छ, कस्टमरको फिडब्याकहरू लिने, इम्प्लिमेन्टेसन गर्ने। र जस्तै अहिले नेपाल टुरिज्म बोर्ड नेपालमा छ भने उहाँ पनि एउटा जस्तै भुटानमा भुटान टुरिज्म बोर्ड छ, त्यहाँ एकजना महिला हुनुहुन्थ्यो, उहाँले यस्तो राम्रोसँग उहाँहरूको एउटा फन्ड क्रिएट हुन्थ्यो, त्यो फन्डले चाहिँ पर्यटनका पूर्वाधारका कुराहरू, पर्यटनका विकासका कुराहरू, अनि अब अहिलेको लेटेस्ट डिजिटली चाहिँ देशलाई कहाँ पुर्याउनु पर्छ भन्ने कुराहरू, त्यस्तो कुराहरूमा चाहिँ एकदमै वर्कआउट गर्नुहुन्थ्यो। तर हाम्रोमा के भने दिएको सही बजेट पनि सही युटिलाइज नहुने र विशेष गरी यो अलिक बढी
अनि कनिका बाँडे जस्तो पनि भयो बजेट भन्ने कुरा पनि छ नि पर्यटकीय क्षेत्रमा पनि।
हजुर त्यो बजेट बाँडे पनि कस्तो भने बाँड्न त ल ठिक छ, कुनै संस्थाले राम्रो काम गरेछ भने दिनु स्वाभाविक हो, तर देखिने गरेर काम नहुँदाखेरि यो समस्या आएको। र अर्को कुरा चाहिँ हामीले देखेको पर्यटनमा जति पनि बजेटहरू
जस्तै तपाईँलाई त अब धेरै कुरा थाहा छ नि, अहिले टुरिज्म बोर्डको कुरा गर्नुभयो, हाम्रो त यो पोखरामा चाहिँ मैले सुनेअनुसार चाहिँ टुरिज्म बोर्डमा चाहिँ कति पर्यटक आउँछन् भन्ने डाटा पनि सङ्कलन हुँदैन भन्ने कुरा पनि कता कता आइरहेको हुन्छ नि।
सही हो त्यो अहिलेसम्म अब हामीलाई अब हामी पर्यटन भनिराख्दाखेरि अब भोलि पर्यटनको कस्तो पोलिसी बनाउने भन्दाखेरि कुन देशको पर्यटकहरू बढी छ भन्दा हामी अनुमानको भरमा भनिरहेछौँ होइन, जस्तै एसियाबाट कति छ यो
यहाँसँग मैले अलिकति जोडेँ, जस्तै पछि यो कोभिड पछाडिको जति पनि नेपालको पर्यटक धान्नेमा चाहिँ नेपाली इन्टरनल टुरिस्टहरू थिए, इन्टरनल टुरिज्मका कारणले चाहिँ यो पोखराको अथवा नेपालकै पर्यटन क्षेत्र धानियो भनिरहँदा चाहिँ त्यो डाटाका आधारमा होइन कि देखावटीका आधारमा चाहिँ सार्वजनिक गरियो भन्ने कुरा पनि थिए कुरा।
हो। हजुरले भनेको सही हो। अब त्यो खास डाटा राख्नुपर्ने सरकारको डेफिनेटली दायित्व हो, त्यो पर्यटन मन्त्रालय, नेपाल टुरिज्म बोर्ड अथवा एसोसिएट जोडिएका कुराहरू। र अर्को कुरा हुँदा त ओपन बोर्डरको कारणले गर्दाखेरि हामीलाई केही अप्ठ्यारोहरू छ, तैपनि लाइक एयरलाइन्सबाट कति आए, कति पर्यटकहरू चाहिँ भित्रिए भन्ने कुराहरू अथेन्टिक डाटाहरू अझसम्म आएको छैन। त्यसलाई प्रयास गरिरहेछ, तर अझैसम्म अब तपाईँले आजकै दिनमा सोध्नुभयो भने त्यो अथेन्टिक डाटा आउँदैन। हामीले अनुमानको भरमा भनिरहेछ एसियाबाट, इन्डियाबाट यति आयो, चाइनाबाट यति आयो होइन, त्यो कुराहरू भनिरहेको छ, युरोपबाट कति आयो भन्ने कुरा भनिरहेको छ, तर अथेन्टिक डाटा नहुँदाखेरि हामीले मार्केट सोर्स कहाँ हो त नि, हामीले ठ्याक्कै मार्केटिङ पोलिसी अपनाउने भन्ने कुराहरू पनि यसलाई अप्ठ्यारो परेछ। र अहिलेको कन्टेक्समा कुरा गर्दाखेरि जति पनि पर्यटकहरू मुभमेन्ट भएको छ बढी चाहिँ अब अहिले नेपालीहरू लगभग हाम्रो 3 करोड जनसङ्ख्यामा 70-80 लाख त विदेशमै हुनुहुन्छ। उहाँहरू आउँदाखेरि अब तिनीहरूलाई नै पर्यटक गनिदिएर डाटा बिग्रेको हो कि यस्ता कुराहरू पनि भइरहेछ। अहिले एनआरएनको सायद आउनु भएको छ, उहाँहरूको पनि डाटा एक्ज्याक्टली चाहिँ विदेशी भनेर इन्ट्री भएको छ। यस्ता यस्ता कुराले गर्दा पनि हामीलाई ठ्याक्कै हाम्रो नेपालमा चाहिँ औसत कतिजनाले, कति पर्यटकले पर डे कति खर्च गर्नुहुन्छ भन्ने अथेन्टिक डाटा पनि आउँदैन होइन। यो कारणले चाहिँ अलिकति
कति भिजिटमा आउनुभयो, कति पर्यटकको आउनुभयो
हामीले अनुमान त जस्तै 9-10 लाखको हाराहारीमा विगतमा आएको छ होइन, जस्तै कोभिडको बेलामा 4-5 लाखको हाराहारीमा, र त्यसमा 30 to 40% मात्रै यो गण्डकी प्रदेशमा आउने डाटा दिइरहेछ होइन। लगभग पर डे एक्सपेन्स चाहिँ $45 to $50 अहिले आइरहेछ भने चाहिँ यो कुराहरू अझै हामीले चाहिँ रिफाइन गरेर एकदमै अलि स्टडी गरेर अथेन्टिक डाटा अझै हामीले निकाल्न सकेका छैनौँ। त्यसले गर्दाखेरि पोलिसीमा कमजोर छ। र अहिलेको कन्टेक्समा कुरा गर्ने हो भने इन्टरनल टुरिज्म चाहिँ ले गर्दा नि पोखरा अथवा नेपालको कन्टेक्समा टुरिज्म चाहिँ धानिएको हो र घुम्ने प्रविधि बढेछ।
नेपालको टुरिज्मलाई,
अहिले त अब डिजिटलको मार्केटको जमाना हो, मैले तपाईँले भन्नुभन्दा पनि अहिले सबैको हात हातमा मोबाइल छ, सबै ठाउँको प्रचार प्रसार भएको छ। त्यो कारणले गर्दा पनि नेपालीहरू बढी चाहिँ अलिक घुम्न रुचाउने, फ्यामिलीसँग हिँड्ने घुम्ने यो चाहिँ प्रचलनले गर्दा पनि अलिकति यो टुरिज्ममा सपोर्ट पनि भइरहेछ।
कतिपय अवस्थामा चाहिँ यहाँले भने जस्तो त्यो डाटा सङ्कलन गर्न नसक्नुको कारण चाहिँ राज्यकै कमजोरी हो कि अथवा चाहिँ निजी क्षेत्रले पनि ती कुराहरूलाई चासो नदिएको हो कि
होइन, हामीले त निजी क्षेत्र भनेको यहाँ कस्तो छ भने अब निजी क्षेत्र वास्तवमा एकदमै एक्टिभली पार्टिसिपेट भइरहेको छ हरेक कुरामा, सहकारीमा। अहिले त पिपिसिपी भन्ने पनि प्ला छ होइन, पब्लिक पार्टनरसिप, कम्युनिटी पार्टनरसिप पनि आइसक्यो होइन। यस्ता चाहिँ अब मोडिफाई भएर आइसकेको रहेछ। हामीले त हरेक फोरमहरूमा विभिन्न सङ्घ संस्था होस्, जस्तै पोखरा पर्यटन परिषद अन्तर्गत विभिन्न सङ्घ संस्थाहरू छ, प्राइभेट सेक्टरहरू छ, राज्यसँग नेपाल टुरिज्म बोर्ड भनेको प्राइभेट सेक्टर र सरकारको बिचमा पुलको ब्रिजको काम गरेपछि हामी प्रायः जसो चाहिँ हामी एकदमै सिरियस छौँ यो विषयमा। किन तर इम्प्लिमेन्टेसन पार्ट नहुनु अहिले कुरा आयो। अहिले त कसलाई भने अब राज्यलाई नै भन्नु पऱ्यो, जसले चाहिँ म यो काम गर्छु, इमिग्रेसनमा छ, नेपाल पर्यटन मन्त्रालय अन्तर्गत नेपाल टुरिज्म बोर्ड छ, यी सबैले यो चाहिँ यो कुराहरू सिरियसली लिँदा लिँदा इम्प्लिमेन्ट भएको छ र एक्लै अर्काको अस्तित्व पनि नस्वीकार्नु कारण पनि होला र मेरो जिम्मेवारी के हो भन्ने कुरा पनि नबुझेर होला। यो अहिलेको कारणले यस्ता यस्ता कारणले गर्दाखेरि अहिले हामीले जति हामी पर्यटनको कुरा गर्छौँ अझै पनि अथेन्टिक डाटा नआउनु, यसको कमजोरी त डेफिनेटली पर्यटन मन्त्रालय नै हो। मन्त्रालय भनेको जो आफ्नो फिल्डभित्र परेछ, जस्तै हिजो एउटा बहिनी चाहिँ साम्बा बहिनी चाहिँ खुट्टामा चाहिँ चोट लाएर चाहिँ केही भएको हुँदा त त्यसका विभिन्न इस्युहरू आएछन्, तर के हो त वास्तविक कुराहरू त त्यो सम्बन्धीको व्यक्तिले भन्नु पऱ्यो नि त। त्यस्तै कुराहरू अहिले चाहिँ पर्यटनमा चाहिँ अथेन्टिक डाटा नआउनु पर्यटन मन्त्रालय अन्तर्गत का विभागहरूको जिम्मेवारी हो।
राज्यकै कमजोरी हो भनेर भन्न।
डेफिनेटली राज्य कमजोर। हामीले हाम्रो तर्फबाट हरेक ठाउँहरूमा, हरेक फोरमहरूमा र हरेक सम्बन्धित निकायहरूमा यो कुराहरू जोरदार माग गरेछौँ। आशा गरौँ अबको उसले चाहिँ पक्कै पनि सम्बोधन होला।
जस्तै तपाईँहरू पर्यटन व्यवसाय हुनुहुन्छ, पर्यटनको एउटा चलायमानको तपाईँहरू चाहिँ समृद्धिको लागि जोडिएको व्यक्तिहरू पनि हुनुहुन्छ, तर कतिपय अवस्थामा चाहिँ कति के भन्ने कुरा छ भने चाहिँ राज्यले चाहिँ पर्यटक व्यवसायहरू गलत छन् भन्ने, पर्यटक व्यवसायले फेरि राज्य गलत छ भन्ने, नीति निर्माण गरिदिएन भन्ने, यो टकरावले गर्दाखेरि कता कता विकास, यो पर्यटकको विकासमा चाहिँ अवरोध पैदा भएको हो जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? यसमा के छ तपाईँको धारणा?
होइन, मेरो धारणा र मलाई लाग्छ धेरै हामी पर्यटन व्यवसायहरूको पोजिटिभ, जसले चाहिँ अलिकति पर्यटनबाट समृद्धि चाहने मान्छेहरूको धारणा एउटै कुरा हो। हामी पर्यटनलाई चाहिँ अरू जस्तो कुराहरू नसोचौँ, यो एकदम सेन्सिटिभ विषय हो र सानो घटनाले चाहिँ ठुलो इस्यु लिन्छ। अब अझ जस्तै अहिले चुनाव हुँदैछ 21 गते, यसलाई पोजिटिभ मेसेज दियो भने पक्कै पनि पर्यटकहरू नेपाल आउने नै छन् होइन, किनभने संसारभरि जहाँ पनि हुन्छ, देशको एउटा यो मामला हो, चुनाव हुन्छ जान्छ, तर नियमित प्रक्रिया पनि हो।
यो नियमित प्रक्रिया पनि हो।
तर यति सेन्सिटिभ र यसलाई अहिले जस्तै विभिन्न सेक्टरबाट नेपालको चाहिँ विभिन्न कुरामा पछिल्लो समयमा अब विगतमा चाहिँ केही घटना घट्यो भने त्यसलाई सर्टेन टाइमलाई लिएको थियो, त्यो हुन्छ, तर पछि फेरि छिटो रिभाइभ हुने हाम्रो पनि चलन छ। र नेपालको राम्रै अहिले इन्टरनेसनली नेसनली एकदमै प्रचार प्रसार राम्रो भइरहेछ, विभिन्न ठाउँहरू घुम्नुपर्ने भन्ने छ होइन। नेपालको चाहिँ अब विभिन्न हाम्रा चाहिँ प्राकृतिक सम्पदाहरू, सांस्कृतिक सम्पदाहरूको यो विभिन्न ठाउँहरूमा हामी जसरी पनि घुम्नुपर्छ भन्ने चाहिँ एउटा अठोट पनि नेपालीहरू बाहिर बसेकोलाई छ। र टकरावको कुरा त केही पनि छैन। टकराव केमा हुन्छ भन्दा जब चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जोडिया हुन्छ त्यहाँ चाहिँ टकराव हुन्छ। र हामीले भनिरहेका छौँ कति मन्त्रालय मन्त्रीज्यूहरू त्यो सम्बन्धित निकायमा, तपाईँ त्यो ठाउँमा आउँदाखेरि तपाईँसँग एलोकेट भएको बजेटहरू कम्तीमा इम्प्लिमेन्टेसन गर्नु होला। अब जस्तै गण्डकी प्रदेशमा हामीले समृद्धि कसरी हासिल गर्ने भन्दा पर्यटकहरू, एडभेन्चर पर्यटकहरू धेरै आउँछन्, कम्तीमा चाहिँ हामीले भइरहेको ट्रेलर नबिगारिदिनुहोस् न भन्ने हाम्रो त्यस्तोमा चाहिँ कन्फ्लिक्टहरू हुन्छ। कम्तीमा चाहिँ
जस्तै कि मैले अलिकति यहाँसँग एजेन्डासँग केन्द्रित भएँ अब चाहिँ, किनभने तपाईँहरूको खास चाहिँ पर्यटक व्यवसायहरूको चाहिँ अझ भन्ने भने हामी पोखरा केन्द्रित भएको भएर चाहिँ पोखराको टुरिज्मलाई बढाउनको लागि चाहिँ कस्ता कस्ता नीतिहरू बनायो भने सजिलो हुन्थ्यो। अहिले आएको यो प्रतिनिधि सभामा उठ्ने जति पनि उम्मेदवारहरू हुनुहुन्छ, विभिन्न पार्टीले आफ्नो एजेन्डाहरू पनि सार्वजनिक गरिसकेको छ, कस्तो खालको त्यसमा चाहिँ समेटेको भए हुन्थ्यो, के के राम्रा पक्षहरू छन्? अब यो खास त मलाई यो प्रश्न सोद्धा पनि अलिकति हाँसो लाग्छ, किनभने विगतमा का त्यो इम्प्लिमेन्टका कुराहरू त्यति धेरै राम्रोसँग भएन भन्ने कुराहरू त फेरि नसुनेको होइन,
होइन हो, तपाईँले भनेको अब अल्टिमेटली नेपालले सेल इन्टरनेसनलमा मार्केटमा सेल गर्ने भनेकै पर्यटन हो होइन, र कम्पिट गर्न सक्ने पनि एउटै इन्डस्ट्री हो, टुरिज्म इन्डस्ट्री हो। त्यसलाई चाहिँ मलाई लाग्छ अहिलेको नेतृत्व, अहिले विशेष गरी जो नेतृत्वमा आएर प्रतिनिधि सभामा अहिले भाग लिएर देशलाई समृद्धिमा गर्छु, जनताको सेवा गर्छु र देशलाई चाहिँ एउटा डेडलकबाट हटाउँछु र पक्कै पनि नेपालको पर क्यापिटल इन्कम बढाउँछु र पर्यटनबाट समृद्धि ल्याउँछु भने उहाँहरूको विभिन्न पार्टीहरूको घोषणापत्रमा नै मैले हेरेँ, देखेँ, धेरै राम्रा कुराहरू छन् समेटेका होइन। त्यसले गर्दाखेरि अब आशा त के लाग्छ भने हो पक्कै पनि अब अहिलेको यो यत्रो परिवर्तन सँगसँगै अब नयाँ डेडलक हट्दैछ र त्यसले नयाँ जोसुकै आए पनि पक्कै पनि पर्यटनका इस्युहरू बुझेर आउनुभएको जस्तो हामीले फिल गरेछौँ। र अहिले त अब सुधार गर्ने कुरा त अल्टिमेटली सबभन्दा पहिला त ब्ल्याक लिस्टबाट होइन, अब युरोपियन युनियनबाट नेपाललाई चाहिँ ब्ल्याक लिस्टबाट त्यहाँ हवाई उसबाट त्योबाट हटाउनु पर्यो होइन।
ग्रे लिस्टमा परेको
अब एयरपोर्टका कुराहरू सुधार गर्नु पर्यो। सबभन्दा ठुलो कुरो कहाँ हो त नेपाल छिर्ने भनेको चाहिँ त सबभन्दा ठुलो एयरलाइन्सबाटै हो होइन। कनेक्टिभिटीमा जोड दिनु पर्यो र वैकल्पिक अहिले बनाएको चाहिँ हाम्रो यत्रो धेरै राज्यको ठुलो लगानी भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल होइन, एयरपोर्टहरू भैरवा इन्टरनेसनल एउटा दुईवटा चाहिँ चलायमान गर्नु र चलायमान गर्नु पर्यो। र अर्को कुरा कनेक्टिभिटीमा एकदमै छिटो छरितो चाहिँ हामीले बनाउनुपर्छ। र अहिले पनि म हिजो एक हप्ता अगाडि म चाहिँ भैरवबाट नारायणघाट आउँदै थिएँ, अहिले पनि तपाईँको चाहिँ तौन्नेको बाटो 15-20 किलोमिटर अझै पनि बनेको छैन। र मैले कति विदेशीहरूलाई भेट्दाखेरि हामीलाई नेपाल घुम्नु मनपर्छ तर बाटोको हालतले गर्दाखेरि हामी साह्रै दुःख पायौँ। अरू सब कम्प्लेनहरू केही पनि छैन, उहाँहरूको कम्प्लेन एउटै मात्र छ, सुधार हुनु पर्यो, सेफ्टी हुनु पर्यो, पूर्वाधारहरू बनाइदिनु।
पूर्वाधारहरू राम्रोसँग बनी
अब पूर्वाधार बनाउने भनेको तपाईँ संसारमा जहाँ पनि हेर्नुहोस्, प्राइभेट सेक्टरले घचघचाउने, राज्यले बनाउने हो होइन, सरकार भनेको वातावरण बनाइदिने मात्रै हो होइन। त्यो कुरामा त्यति मात्रै बनाइदियो भने मलाई लाग्छ प्राइभेट सेक्टर इन्भेस्ट गर्न पनि रेडी छ, हरेक कुरामा सहयोग गर्न रेडी छ। अब यो कुराहरूले गर्दाखेरि अब अहिलेका अब जसरी अहिले चाहिँ अब छिट्टै नै अब चुनाव हुँदैछ र त्यसले पक्कै एउटा चाहिँ निकास दिएर चाहिँ जो सरकारमा आउनुहुन्छ पार्टीहरू त्यहाँ पक्कै पनि के हुन्छ त पर्यटन बुझिदिनु पर्यो। पर्यटनको नर्म्स, पर्यटन यति सेन्सिटिभ छ, यति चाहिँ होइन यो कुरालाई डेसिमल यो भित्रको चाहिँ कोर कुराहरू बुझेर इम्प्लिमेन्टेसन पार्ट गरिदियो भने मलाई लाग्छ नेपालमा चाहिँ पर्यटकहरूले सबैले चाहिँ एउटा चाहिँ समृद्धिको बाटो र सबैले अपर्च्युनिटी पाउने चाहिँ वातावरण देखिन्छ। सबभन्दा ठुलो कुरो भनेको रोजगारदेखि लिएर नेपालको होइन अब जिडिपीदेखि
रोजगारी सिर्जना हुन्छ। खासमा के यो चाहिँ पोखरा इन्टरनेसनल एयरपोर्ट चाहिँ चलेन चलेन मात्रै भनिरहेको छौँ, कस्तो खालको डिप्लोमेसी तयार गर्यो भने चाहिँ यसलाई चलाउन सकिन्थ्यो होला जस्तो लाग्छ यहाँलाई?
मैले अहिलेसम्म अब भोगेको देखेको कुराहरू अहिले हामीले चाहिँ अब पोखरामा यति धेरै 28 अर्ब जस्तो चाहिँ लगानी भइसक्यो होइन। भैरवमा त झन् त्यो एयरपोर्टको नाममा प्राइभेट सेक्टरले यति धेरै ठुलो चाहिँ लगानी विस्तार गर्नुभयो, अब त्यसको चाहिँ मार अहिले व्यवसायहरूको एकदमै हालत खराब छ। अब त्यो भन्न खोजेको किन उहाँहरूले चाहिँ लगानी बढाइसकेपछि त जबसम्म त्यसको प्रतिफल नपाएपछि त डेफिनेटली गाह्रो भइरहेछ। र राज्यले पनि अब भिजिट 2020 भनेर चाहिँ पर्यटकहरू यति आउँछन् उति आउँछन् भनेर घोषणा गरेपछि पनि त्यो बेलामा कोभिडभन्दा पहिला पर्यटकहरूको एकदम राम्रो थियो। र अब पोखराको कन्टेक्समा कुरा गर्दाखेरि अब टोटल डोमेस्टिक टुरिज्म बढेछ, त्यो एउटा सुधारको पक्ष छ होइन। जति अब एटलिस्ट बेलुका इभिनिङसम्म फ्लाइट हुन्छ र काममा बेलुका हामीले काठमाडौँ गए पनि इभिनिङमा रिटर्न हुन्छ। र अर्को कुरा हामीले चार्टर फ्लाइट चाइनासँग गरिराख्दाखेरि चाइना पनि इन्ट्रेस्ट थियो, अब हामीले पनि सम्झौता गरेको थियौँ कम्तीमा चाहिँ रेगुलर फ्लाइट हुनु पऱ्यो र सेड्युल फ्लाइटमा हुनु पऱ्यो भनिरहेको छ। अब यसको सबै कुराहरू जोड्दाखेरि मलाई लाग्छ अब हाम्रो पोलिटिक्स, जियो पोलिटिक्स भनौँ अथवा अब राज्य सञ्चालन गर्दाखेरि जसले यो लेभलको चाहिँ भनेको नेतृत्ववर्गमा प्राइम मिनिस्टर लेभलकै एउटा चाहिँ क्याबिनेट मिटिङबाट सल्लाह गरेर अब क्याबिनेटकै एउटा चाहिँ प्राइम मिनिस्टरकै लेभलमा चाहिँ दुईवटा देशका प्रमुखहरूसँग बसेर समन्वय नगरिकन हामीले जति घचघचाइने नहुने मैले मेरो तर्फबाट देखिसकेँ। र त्यो कारण के हो भने मलाई लाग्छ दुईवटासँग ब्यालेन्स गर्न सक्नु। सबभन्दा पहिला त इन्डिया र चाइनाको मेजर सिटीहरूसँग यहाँको पोखराबाट चाहिँ सिधा फ्लाइट गर्न सक्नु पर्थ्यो। चाइनासँग हामीले ट्राई गऱ्यौँ त इन्डियासम्म हुन सकेन। अब त्यो भनेको अब हाम्रोभन्दा पछाडिका धेरै कुराहरू हुन सक्लान्, त्यो चाहिँ अब नेतृत्ववर्गले नै ध्यान दिनुपर्ने। र विशेष गरी हामीले त के भनेको थियौँ भन्दा जसरी हामी चाइना चाहिँ विभिन्न अब छोन्दो गऱ्यौँ, हामीले चाहिँ अरू विभिन्न सहरहरूसँग कनेक्ट गराउँदा कम्तीमा वाराणसी होइन अब लखनऊ यो ठाउँमा गर्न सक्यो भने एउटा सुरुवात हुन्थ्यो भन्ने कुरा। अब यो अलिकति राज्यको पोलिसीभित्र पर्छ जस्तो लाग्छ। अब छिटोभन्दा छिटो चाहिँ अब हामीले टाढाको नसोचौँ, कम्तीमा चाहिँ यो दुईवटा देशका चाहिँ छिमेकी देशका मेजर सहरहरूसँग कनेक्ट गर्नलाई अब आउने प्रतिनिधि सभाको जुन चुनावबाट नयाँ सरकार बन्छ छिटोभन्दा पहिलो एजेन्डा यो राख्नुपर्छ जस्तो लाग्छ। र मेजर नेपालका मेजर सहरहरू होइन, अब त्यसमा विराटनगर पूर्वतिर होला, काकडभित्तातिर होला, अरू पूर्व पश्चिम जोड्नलाई चाहिँ अब हामीले सेड्युल फ्लाइटै राख्नुपर्छ। त्यो कारणले गर्दा पनि बोर्डरमा आएका पर्यटकहरू सिधा पोखरा आउन सक्छन्। यी कुराहरूमा चाहिँ विशेष ध्यान दिनुपर्छ। र सबै कुराले हामी यहाँबाट फुल लोड पनि गऱ्यौँ, टेक्निकल कुराहरू पनि चिर्यौँ, तर अब किन हुन सकेन भन्ने कुरामा चाहिँ यो चाहिँ यसको क्वेसन मार्क छ।
यसको चाहिँ अझै पनि क्वेसन मार्क
यसलाई चाहिँ छिटो मलाई लाग्छ अब आउने नयाँ नेतृत्वको नयाँ सरकार जो स्ट्रङ बन्छ त्यो सरकारले चाहिँ छिटो सम्बोधन चाहिँ दुईवटा देशका प्रमुखहरूसँग विशेष वार्ता गरेर सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ।
आशा गरौँ।
आशा गरौँ। हाम्रो लेभलबाट त गर्नु सक्ने हामीले गऱ्यौँ, तर हाम्रो लेभलबाट पुगेन।
यो जस्तै अहिले चाहिँ प्रतिनिधि सभाको लागि चाहिँ विभिन्न उम्मेदवारहरू उठ्नु भएको छ नि, उहाँहरूलाई तपाईँहरूको सल्लाह सुझाव भयो दिनुभएको छ कि छैन? यो नीति बनाउनु पर्छ है तपाईँहरूले, यदि यो नीति भएन भने फेरि चाहिँ अर्को अप्सन त हुँदै हुनसक्छ, त्यसको बारेमा केही छलफल बहस गर्नुभएको छ कि छैन?
होइन, वास्तवमा अहिले हुँदा त कुनै अब पहिलाको जस्तो अहिले त्यति माहौल तातेको पनि छैन, त्यति उत्साह उमङ्ग पनि पहिला भन्दा पनि के हो। अब हुँदा त अलि धेरैले चाहिँ हात हातै मोबाइलमा सबै कुरा देखेर नै होला। हिजो अस्ति चाहिँ चौतारा होइन विभिन्न चाहिँ प्लेटफर्ममा बोल्ने उ गर्ने कुराहरू अहिले त्यति उ नभएर, तर जे जस्तो भए पनि विभिन्न ठाउँमा अहिले हाम्रो चाहिँ विभिन्न सेक्टरहरूमा उठ्नु भएको छ प्रतिनिधि सभामा चाहिँ। अब विशेष गरी हाम्रो क्षेत्र 3 नम्बर क्षेत्र पर्छ र 3 नम्बर क्षेत्रका नेताज्यूहरू आएर यही कुराहरू सबभन्दा पहिला उहाँले राख्ने भनेको कुरा नै यो फेरि 3 नम्बर क्षेत्र भने विशेष गरी पर्यटनसँगै जोडिएका समृद्धिका कुराहरू त्यसमा जोडिन्छन्। उहाँहरूले भन्ने कुराहरू त्यही हो। अब सबभन्दा ठुलो कुरा फेवातालको इस्युको कुराहरू उठाउनु भएको छ होइन, ट्रेकिङ ट्रेलहरूलाई सुधारका कुराहरू उठाउनु भएको छ होइन, यही विषय पनि किनभने त्यो पनि एउटा इस्युमा भइरहेछ।
फेवातालको विषयमा पनि
अर्को कुरा चाहिँ गण्डकी प्रदेशमा भएका सम्पदाहरू होइन, त्यहाँका अब विभिन्न चाहिँ धार्मिक स्थलहरू र हाम्रो जति पनि हामी एउटा कम्युनिटीमा बेसमा बसेको छ कि विभिन्न हामी चाहिँ एउटा संस्कृतिको धनी विभिन्न जात जातिको चाहिँ एउटा भिलेज टुरिज्म बनाउनुपर्छ भन्ने छ। यी कुराहरू अब अनि अर्को कुरा चाहिँ भइरहेको ट्रेकिङ ट्रेलहरूलाई बिगार्न हुन्न, यस्ता यस्ता कुराहरू छन्। र गाउँ पर्यटनदेखि लिएर सहरसम्म चाहिँ कसरी जोड्ने होइन, यी कुराहरू छन्। अप स्ट्रिम र लो स्ट्रिमका कुराहरू छन् र कृषिको कुराहरू, खानाका कुराहरू, यी सबै कुराहरू पर्यटनसँग जोडिएको भएर। तर पक्कै पनि मलाई लाग्छ हिजोको भन्दा आज चाहिँ अब आउने नेतृत्वहरू अलिकति यङ, बुझेको जानेको र केही चाहिँ गर्छु भन्ने उत्साह उमङ्ग र त्यहाँ त अहिले हो तपाईँले भनेअनुसार एकजना व्यक्तिभन्दा पनि त्यहाँ चाहिँ आफ्नो कुराहरू लहर राख्ने र पोलिसी बनाउने कुरामा म आफ्नो तर्फबाट मैले गर्नुपर्ने गर्छु भनेर चाहिँ प्रतिबद्धता जनाउनुपर्छ। हेरौँ अब त्यो चाहिँ आशा गरौँ। अहिले त आशा
तपाईँ भ्रमण वर्षको चाहिँ संयोजक भएर काम गरिरहँदा चाहिँ यो भिजिट नेपाल जुन चाहिँ बेला चलाइयो त्यसले चाहिँ कतिको यो पर्यटक क्षेत्रमा चाहिँ कतिको प्रभाव पारेको छ जस्तो लाग्छ तपाईँलाई?
भिजिट नेपाल 1998 र 2020मा भयो। 1998मा चाहिँ भिजिट नेपाल गर्दाखेरि एकदमै राम्रो बुम भयो र नेपाल संसारभरि नेपाल चिनाउने काम भयो र पर्यटकहरू एकदम राम्रो आयो। र 2020मा चाहिँ मैले भने कोभिडले चाहिँ त्यसले गर्दाखेरि खासै एकदम स्मुथली र एकदम एग्रेसिभली हामीले काम गर्न सकेनौँ। अहिले चाहिँ अब पोखरामा पनि होइन, पोखरा महानगरपालिकाले पोखरा भ्रमण वर्ष अप्नाइराख्दाखेरि अब मेरो नेतृत्वमा एउटा कार्य सम्पादन समिति थियो। हाम्रो काम भनेको के हो भने विशेष गरी चाहिँ अलिकति नेटवर्किङ बिल्डअप गर्ने होइन, अनि त्यहाँबाट यो पोखरा र गण्डकी प्रदेशलाई चाहिँ विशेष गरी ब्रान्डिङ गर्ने काम होइन, अहिलेको डिजिटल प्लेटफर्म मार्फत मार्केटिङ गर्ने कामहरू गऱ्यौँ। र यी गर्दाखेरि पक्कै पनि अब सपोर्ट अब राम्रो र धेरैभन्दा धेरै पर्यटकहरू, विशेष गरी हामीले चाहेको चाहिँ छिमेकी देशबाट पनि धेरै पर्यटकहरू भित्रिएको र डोमेस्टिक पर्यटकहरू पनि नेपालको कन्टेक्समा कुरा गर्दा पोखरालाई पहिलो रोजाइ अप्नाएको हामीले देख्यौँ। र पोखरा मात्रै होइन, पोखराभन्दा बाहिर पनि धेरै धार्मिक स्थलहरू भिजिट गर्ने होइन। अब हाम्रो दुईवटा चाहिँ एकदमै अहिले हटेस्ट भिजिट पोइन्ट भनेको मनाङ मुस्ताङ, यिनीहरूमा पनि पर्यटकहरू धेरै आएको देख्यौँ। र डेफिनेटली यस्ता भिजिटका घोषणाका कार्यक्रमले सरकारले गर्दाखेरि प्राइभेट सेक्टरलाई लिएर जाँदाखेरि काम गर्न सजिलो, छिटो छरितो र राज्यसँग मिलेर काम गर्दाखेरि डेफिनेटली एचिभमेन्ट चाहिँ धेरै हुने रहेछ। अब यस्तै तरिकाले राम्रोसँग गर्न सक्यो भने आगामी दिनमा अझै हामीले सोचेभन्दा राम्रो चाहिँ पर्यटकहरू आउनेछन्।
कतिपय अवस्थामा चाहिँ यो अहिले जुन चाहिँ वेलनेस टुरिज्मको के अरे कन्सेप्ट पनि आइरहेछ, जस्तै अब कतिपय अवस्थामा चाहिँ यी कुराहरूलाई चाहिँ कार्यान्वयन गर्नको लागि अहिले आएका कुराहरूमा कतिपय एजेन्डामा हामीले देखेका पनि छौँ, घोषणापत्रमा चाहिँ वेलनेस टुरिज्महरूलाई चाहिँ अलिकति गर्ने, रोजगार सिर्जना गर्ने टुरिज्मले ती कुराहरूलाई पनि जोड्छ। यी कुराहरूलाई अहिले आएका एजेन्डाहरू चाहिँ कतिको कार्यान्वयन होला भन्ने आशा गर्न सकिन्छ भन्ने कुरा चाहिँ के छ?
हो, अहिले वास्तवमा नै वेलनेस स्पाको, योगाको होइन, अनि यो आयुर्वेदिकको कुराहरूमा संसारभरि एकदमै व्यापक रूपमा कुरा उठिरहेछ। मान्छेहरू तनावबाट मुक्त कसरी हुने, एकदमै आइसोलेटेड ठाउँहरूमा जाने र विशेष गरी पोखरामा र गण्डकी प्रदेशकै कुरा गर्ने हो भने यहाँ पर्यटकहरू जति आउँछन् कम्तीमा चाहिँ 2-4 दिन चाहिँ मेडिटेसन योगा गर्ने यो एकदमै प्रचलन आइरहेछ। र यो कन्सेप्टमा अहिले घोषणापत्रमा मैले देखेँ धेरै पार्टीहरूको, विशेष गरी सबै पार्टीहरू भनौँ, धेरै जस्तो पार्टीको, अब एमालेको, अब नेपाली कम्युनिस्ट पार्टीको होइन, रासोपाको, नेपाली कङ्ग्रेसको लगायत अब यी पार्टीहरूले धेरैले चाहिँ धार्मिक पर्यटनलाई जोडेछन्, करिडोरहरू जोड्ने कुराहरू छन्, अब बुद्ध टु शिव सर्किट जोड्ने कुराहरू छन् होइन, अब लुम्बिनी, मुक्तिनाथ, जनकपुरलाई कनेक्टिभिटीमा लाने कुराहरू होइन, फास्ट ट्र्याकमा कसरी काम गर्ने र यी सबै सबै कुराहरूलाई मुभमेन्टमा कसरी ल्याउने भन्ने कुराहरूमा एकदम जोड्दैछ।
धार्मिक टुरिज्मको कुरा पनि आइरहेछ अहिले,
र पछिल्लो समयमा तपाईँले भनेअनुसार हामीले पोखरा अरू टाढा नजाऊ, पोखराकै कन्टेक्समा कुरा गऱ्यो भने पोखरामा ट्रेकिङ गरेर आइसकेपछि कहाँ पाइन्छ त मेडिटेसन, योगा, मलाई अलिकति रिफ्रेसमेन्ट चाहिएको छ, मलाई वेलनेस सेन्टरहरू कहाँ छ भन्ने कुराहरू एकदम छ। यो यसमा चाहिँ मलाई लाग्छ अहिलेको पोलिसीमा पनि राजनीतिक पार्टीको घोषणापत्रमा मैले हेर्दाखेरि देखेको छु अलिकति व्यवसायहरूलाई सपोर्ट गर्ने कुराहरू, ब्याकअप गर्ने कुराहरू होइन, अब सरकारले त के गर्ने फेसिलिटी गरिदिने कुराहरू त हो, यी कुराहरू चाहिँ अहिले सही रूपमा आइरहेका छन्।
मोटिभेट गर्ने।
हेरौँ अब ती पक्कै पनि ती घोषणापत्रमा घोषणा गरे जसरी इम्प्लिमेन्टेसन पार्टमा भइदियो भने मलाई लाग्छ हामीले अहिलेको भन्दा पर्यटकहरू दोब्बर ल्याउने होइन। अबको कति पार्टीको साथीहरूले भन्नु छ 10 वर्षभित्रमा चाहिँ 30 लाख पर्यटकहरू भित्राउने कुराहरू पनि आइरहेछ होइन। अब पर क्यापिटल
विगतमा का दिनमा चाहिँ कतिपय अवस्थामा तपाईँहरूको पनि हो, तर देखेको कुरा चाहिँ कागजमै सीमित भएको छ भन्ने कुराहरू छन् नि, अहिले होला कि नहोला भन्ने कति कन्फ्युजन हुन्छ।
हो यो कुरा अहिले मैले अब धेरै धेरै अब पार्टीहरूको चाहिँ घोषणापत्र सरसर्ती अब हामीले बढी त हुँदा त सबै एज अ होलतिर त नजाउँ, तर टुरिज्मकै कुरा गर्ने हो भने धेरै राम्रा एजेन्डाहरू चाहिँ उहाँहरूले राख्नु, एजेन्डा राम्रो मात्रै भएर इम्प्लिमेन्टेसन पार्टको कुराहरू र फेरि त्यसलाई फाइनेन्सिङ गर्ने सोर्स अफ मार्केट कहाँ हो, त्यसलाई त्यो मार्केट कहाँबाट त नि त्यसलाई फाइनेन्स गर्ने, त्यसको चाहिँ अब त्यसलाई सपोर्ट गर्ने कुराहरू कहाँबाट त उपलब्ध गराउने कुराहरू पनि त्यस्तो खासै नहुँदाखेरि हुँदैन। अब जस्तै मैले कुनै प्रोजेक्ट बनाउँदैछु भने त मलाई फाइनेन्सियली कहाँबाट त मैले पैसा प्राप्त गर्ने ती कुराहरू चाहिँ आएको छैनन्।
प्लानिङ त पहिल्यै हुनु पर्यो नि।
तर धेरै राम्रा कुराहरू चाहिँ अब हुन त विगतमा पनि छ, अहिले पनि छ, तर पर्यटनमा जोडिएर कुरा गर्दाखेरि अहिले पार्टीहरू विशेष गरी अब सबै पार्टीहरूको चाहिँ घोषणापत्रमा चाहिँ पर्यटन सम्बन्धी चाहिँ नीतिगत रूपमा चाहिँ उहाँहरूले यो गर्छु त्यो गर्छु भन्दाखेरि हामीले उठाएका कुराहरू धेरै त्यहाँ समेटिएका छन्।
अब जस्तै हुन्छ नि, अब प्रतिनिधि सभाको निर्वाचन फागुन 21 गते हुन्छ, कुनै न कुनै पार्टीले नेतृत्व गर्छ, त्यो भइरहेको प्रक्रिया नै हो।
डेफिनेटली
त्यति बेलाको तपाईँहरूको अबको भूमिका के हुन्छ? किनभने अहिलेको परिवेश चाहिँ किन फरक छ भने भदौ 23 र 24 गते जुन जेनजी आन्दोलनमा उठेका आवाजहरू थिए, त्यो आवाजले गर्दाखेरि यो अहिले चाहिँ विषम परिस्थितिमा भएको निर्वाचन पनि हो नि त।
डेफिनेटली होइन। अब त्यहाँ यो विशेष परिस्थिति हुँदा 84 हुने 82 सालमा भइरहेछ। अब यसले के भने अब हामीले त के सोचेछौँ भने अब हामी व्यवसाय हिसाबले हाम्रो त के हो भने अनेस्ट मान्छे होइन, विकास गर्ने मान्छे, नीतिगत रूपमा पोलिसीमा गर्ने मान्छेहरूले होइन एउटा निकासमा अब ढिला गर्न हुँदैन। अब योभन्दा ढिला गऱ्यो भने हामी धेरै पछाडि पर्छौँ। अब त मलाई लाग्छ जुनसुकै सरकारमा गए पनि सबभन्दा मोस्ट प्रायोरिटीलाई भनेको नेसनको इन्ट्रेस्टको लागि र जनताको हितको लागि काम गर्नुपर्छ, त्योभन्दा बाहिर जान हुँदैन। पहिला पार्टीभन्दा देश ठुलो हो होइन, देशको हितको लागि काम गर्नुपर्छ भन्ने मलाई लाग्छ सबैले बुझेको जस्तो लाग्छ होइन, हिजो नबुझेकालाई नै अब बुझ्छन् जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि हाम्रो क्षेत्रको र पर्यटनको कुरा गर्ने, पर्यटन मात्रै एउटा जसले चाहिँ समृद्धि हासिल गर्ने र एउटा चाहिँ नेपालकै जिडिपीमा चाहिँ फड्को मार्ने एउटा मात्रै हामीसँग छिटो इन्डस्ट्री भनेको यो इन्डस्ट्री हुँदा त हामी धेरैमा फाइट गर्न सक्छौँ नेसनल इन्टरनेसनल मार्केटमा। तर अब टुरिज्ममा हामीले के सोचेछौँ भने अब जोसुकै भोलि गए पनि हामी छिटोभन्दा छिटो उहाँहरूलाई दबाब के दिनेछौँ भन्दा अब तपाईँहरू पहिलाको जस्तो झैझगडा गर्ने, एकले अर्काको खुट्टा तान्ने र यो सरकार ढलाउने भन्दा पनि छिटोभन्दा छिटो चाहिँ देशलाई निकास दिने र अब जनताको चाहिँ एउटा चाहिँ हितमा काम गर्ने र विशेष गरी कुनै पर्सनल इन्ट्रेस्टबाट बाहिर उठेर आफ्नो चाहिँ होइन राजनीतिभन्दा माथि उठेर अलिकति देशको लागि सोचेर काम गर्ने र हामी छिटोभन्दा छिटो जसले जितेर गए पनि हामी बोलाएर कमिटमेन्ट गराएर अझै उहाँहरूलाई सपोर्ट हुने गरेर हामीले चाहिँ फेरि बृहत हाम्रो एजेन्डाहरू राखेर उहाँलाई शुभकामनासहित संसद भवनमा पठाउँछौँ।
हितमा काम गर्ने अबको योजना तपाईँहरूको चाहिँ?
अब योजना किनभने अहिले त अब नजित्दै हामीले कति कुराहरू भन्नुभन्दा पनि अब उहाँहरूले चाहिँ बोला भनेका कुराहरूलाई हामीले सपोर्ट गर्ने, फिडब्याक दिने कुरा छँदैछ। र भोलि जितिसकेपछि जुन हाम्रो क्षेत्र अथवा जुनसुकै यो गण्डकी प्रदेशमा होइन तिनवटै क्षेत्रमा चाहिँ 1, 2, 3 का सबै सांसदहरूलाई ज्यूहरूलाई बोलाएर हामीले चाहिँ हाम्रा कुराहरू सही रूपमा राखेर हामीले पनि सपोर्ट गर्ने कुराहरू गरेर अब पक्कै पनि यो तरिकाले जानुपर्छ है भन्ने कुराहरू र मार्केटका सोर्सका कुराहरू, समस्याका कुराहरू र यो तरिकाले जाँदाखेरि पब्लिक पार्टनरसिपमा यसरी गर्नुपर्छ भन्ने कुराहरू हामी पनि सुझाव दिन्छौँ। त्यही नै हो। अब टुरिज्मबाट उहाँहरूले पनि सोध्नु भएको छ, अब त्यो फिल्डमा आइराख्दाखेरि पक्कै पनि सबभन्दा ठुलो भनेको जनता नै हो होइन। अब भोलि जनता भएन भने त भोलि कसरी चाहिँ होइन ऊ हुन्छ, विकासका कुराहरूदेखि लिएर सबै कुराहरू यो इन्डस्ट्रीमा अथवा यो क्षेत्रमा यसरी गर्नुपर्छ भन्ने कुराहरू हाम्रो सधैँ पोजिटिभ सपोर्ट हुन्छ।
पोखरामा पनि कति धेरै पर्यटक फेवातालकै कुराले चाहिँ धेरै समस्याहरू आइरहेको हुन्छन्। अब अन्तर्राष्ट्रिय एयरपोर्टको त हामीले कुरा नै गरिसक्यौँ। कतिपय अवस्थामा चाहिँ वेलनेस टुरिज्मको कुरा गरिराख्दाखेरि चाहिँ बाटोमा अथवा पदमार्ग छुट्याउने कुराहरूको पनि कतिपय विवादास्पद कुराहरू आइरहेको हुन्छ नि, व्यवसाय अथवा चाहिँ त्यहाँका स्थानीयसँग पर्यटकसँग जोड्ने कुराहरू, ती कुराहरूलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई चाहिँ? विभिन्न ठाउँहरूका आफ्ना आफ्नै डेस्टिनेसनहरू छन्, हिमालको हिमालकै डेस्टिनेसन होला,
हो होइन, हाम्रो यति विविधता र यति फरक ल्यान्डस्केपहरू भएको कारणले नै विदेशीहरू नेपाल आउने। अहिले पनि हेर्नुहोस्, जस्तोसुकै कन्डिसन जस्तोसुकै अप्ठ्यारोमा पनि पर्यटकहरू जुन घुम्न नेपाल आउने पर्यटकहरू घटेको होइन। त्यो एडभेन्चर टुरिस्टहरूलाई कुनै पनि अप्ठ्यारोले चाहिँ उनीहरूलाई रोक्दैन, उनीहरूको ट्राभलमा उनीहरूलाई बकेट लिस्टमै हुन्छ। आज यो अन्नपूर्ण रिजनमा म चाहिँ राउन्ड अन्नपूर्ण गर्छु, म एभरेस्टमा जान्छु अथवा नेपालको कुनै पनि भूभागमा जान्छु भनेपछि उनीहरूले त्यो डेटमा उनीहरू ट्राभल गरे हुन्छ। किनभने उनीहरूको त्यो एउटा चाहिँ ड्रिम हुन्छ, म एभरेस्टमा आज यो महिना जान्छु, म राउन्ड अन्नपूर्ण जान्छु अथवा म अन्नपूर्ण जान्छु, यो विभिन्न उनीहरूको एउटा बकेट लिस्टमा हुन्छ। तर हाम्रोमा आउने र मैले देखेको किनभने हामीले ठुलो मार्केट चाइना र इन्डिया भनिराख्दा पनि यदि युरोपियन टुरिस्ट आएन भने पनि हामीले टुरिज्मको त्यति दीर्घकालीन रूपमा चाहिँ सस्टेन हुन्छ भने पनि हामीले सोध्नुहुन्न, किनभने सकिँदैन।
सोच्न सकिँदैन।
किनभने मैले देखेको अलिकति बढी युरोपियन टुरिस्टहरू इन्भाइरोमेन्टमा सचेत हुन्छन्, कम्युनिटीमा सचेत हुन्छन् र बढी अलिकति सेन्सिटिभ हुन्छन् कि उनीहरू इको फ्रेन्डली हुन्छन् होइन। यो कुराहरू हामीले अहिलेसम्म मेरो अनुभवमा देखेको र मलाई लाग्छ धेरै व्यवसायले देखेको। त्यो कारणले गर्दा पनि अब अहिले कुरा आयो तपाईँले किन आउने त पोखरा अथवा गण्डकी प्रदेश अथवा नेपाल भनेको, पक्कै पनि नेपाल आउने भनेको विदेशीहरू र स्पेसली हामीले कुरा गर्ने युरोपको कुरा गर्ने हो भने र बाहिरको कुरा विकसित देशहरूको कुरा गर्ने हो भने धेरै एडभेन्चरको लागि नै नेपाल आउने हो। र एडभेन्चर नेपाल आउँदाखेरि हाम्रो कुरा के हो भने भइरहेको ट्रेलहरू नबिगार्नुहोस् त, अल्टरनेट बाटो कुनैलाई चाहिन्छ भने अल्टरनेट बाटोहरू युज गर्नुहोस्, तर भइरहेको ट्रेलहरूलाई नबिगार। भइरहेको चाहिँ पदमार्गहरू बिगारिदियो भने त त्यो त इको सिस्टमै बिग्रियो होइन। र अघि कुरा आयो अब पुनहिलमा पनि बाटो गइसक्यो, गर्दा गर्दा अन्नपूर्ण रिजनदेखि लिएर सबै पदमार्ग ध्वस्त। अब भोलि हामीले सेल गर्ने के त, उहाँहरू भनेको एउटा प्रकृतिसँग रमाउने, कम्युनिटीसँग रमाउने, कल्चरसँग रमाउने मान्छे, त्यो नै छैन भने त भोलि त पर्यटन त हामीले समृद्धि, पर्यटनबाट समृद्धि त हासिल हुँदैन, दीर्घकालीन रूपमा पनि सस्टेन पनि हुँदैन। त्यही भएर अब हामी नेतृत्वलाई हामी के सुझाव दिन्छौँ भन्दा कम्तीमा हाम्रो चाहिँ जुन सम्पदाहरू, हाम्रो ट्रेकिङ ट्रेलहरू नबिगारिदिनुहोस्, नभत्काइदिनुहोस् होइन, त्यो कुरालाई हाम्रो कल्चर जोगाइदिनुहोस्।
त्यहाँको स्थानीयसँग समन्वय गरेर काम गर्ने वातावरण गऱ्यो भने
त्यसको लागि त पक्कै पनि पोलिसी हो कुरा। फेरि पोलिसी भनेको अब स्थानीय सरकारको कुरा त्यति नै इम्पोर्टेन्ट छ, गाउँपालिकादेखि त वडाको कुराहरू होइन, अब के अरे नगरपालिकाका कुराहरू नगरसँग जोडिएका भने र विशेष गरी गाउँपालिकाको अध्यक्षज्यूहरू होइन, प्रदेशबाट प्रतिनिधित्व गर्ने र सङ्घसँग यी सबैको एउटा कम्युनिटी र एक्लै अर्काको चाहिँ पोलिसीमा चाहिँ हस्तक्षेप नगरिदिने।
कतिपय अवस्थामा तालमेल पनि छैन भनेर चाहिँ विकासमा अवरोध आइरहेको कुरा पनि,
र कति कुराहरू अब जस्तै एक्याप छ हाम्रो, जस्तै अन्नपूर्ण रिजनमा एक्यापले गर्ने कामहरूमा त्यसको मोनिटरिङ प्रदेश सरकारले गर्नु पर्यो, तर सङ्घले हस्तक्षेप गर्दैन भन होइन, छैन।
तर अहिले त्यस्तो छैन। फेरि
त्यही र अब अब प्रदेशले आफ्नो ठाउँमा के भइरहेछ प्रदेशलाई थाहा हुँदैन, सङ्घले हेर्छ। अब जस्तै अहिले हाम्रो समृद्धिको एउटा ढोका भनेको लोमाङथाङको कोराला नाका हो। कोराला नाका चाहिँ अहिले इभी गाडीहरूदेखि लिएर त्यहाँ राजस्व कति कलेक्ट भइरहेछ र वास्तवमा भन्यो भने त्यो एउटा चाहिँ दुईवटा चाहिँ देशको चाहिँ एउटा चाहिँ कनेक्टिभिटीमा जोड्ने र छिटोभन्दा छिटो चाहिँ एउटा चाहिँ व्यापारदेखि लिएर सबै कुरामा हामीले चाहिँ एउटा ठुलो आर्थिक उन्नति गर्ने प्लेटफर्म। तर हाम्रोबाट तयारी के त? हाम्रोबाट अझै पनि इमिग्रेसन छैन त्यहाँ, अझै पनि कस्टम विभागहरू छैन, तर चाइनातिर रेडी छ। तर हाम्रो केले रोक्यो भन्दा प्रदेश सरकारसँग अथवा मुख्यमन्त्रीसँग हामी बस्दाखेरि उहाँले के भन्नुहुन्छ, मेरो क्षेत्र अधिकारभन्दा यो चाहिँ सङ्घमा पर्छ भन्नुहुन्छ। अब यो यस्ता कुराहरूमा गर्दाखेरि अझै पनि हाम्रो लोकतान्त्रिक अभ्यास अझै नभएको हो कि, हामी अझै हाम्रो चाहिँ अब चेन अफ काम गर्ने शैलीहरू अझै नभएको हो कि, त्यसले गर्दा पनि मलाई लाग्छ अब प्रतिनिधि सभाको जुन चुनाव भइसकेपछि जाने व्यक्तित्वहरूले अथवा नीतिगत रूपमा चाहिँ यी विभाजित नीति नियमहरू पोलिसीहरू पनि चेन्ज गर्नुपर्छ। पर्यटनको नीति पोलिसीमा पनि एकदम बृहत परिमार्जन गर्नुपर्छ।
क्षेत्राधिकार फरक फरक हुनु पर्यो,
अहिले कुरा आयो, कम्तीमा मैले चाहिँ अहिलेको डिजिटल प्लेटफर्म मार्फत एकचोटि मैले फी तिरेपछि फेरि हरेक ठाउँमा फी तिर्ने कुरो बन्द गर्छ, वान डोर पोलिसी हुनु पऱ्यो होइन।
वान डोर पोलिसीको कुरा छ।
अब हामीले त भनिरहेको छौँ यो अन्नपूर्ण रिजन अथवा विभिन्न क्षेत्रमा एकचोटि एक एपको फी तिरेपछि एक महिनासम्म घुम्ने वातावरण बनाइदिनु पऱ्यो होइन। अब मोटररेल बाटो भएको ठाउँमा फी नलाइदिनु पऱ्यो। यस्ता यस्ता कुरा कति कुराहरू स्थानीय रूपमा पनि हामीले समाधान गर्छौँ, तर सबै कुरा जोडिन्छ, सङ्घसँग जोडिन्छ, प्रदेशसँग जोडिन्छ। अब यो तिनवटा तहको सरकारको तालमेल नहुनुको अब धेरै कुरामा हामीले भनिरहेको छौँ, तिनवटा सरकारको वास्तविक तालमेल नमिल्दा पनि अहिले यो विकासका कुराहरू, समृद्धिका कुराहरू र डेभलपमेन्टका कुराहरू एकदमै विभाजित भइरहेको छ।
यो कतिपय कानुनले पनि विवादित गराएर
हामीले पनि स्पष्ट रूपमा काम गर्न नसकेको र हामी त प्राइभेट सेक्टर हो नि त, हामीले त देख्छौँ नि, जुन देखेको कुराहरू जोसँग जोडिएछ त्यसमा भन्दाखेरि उहाँले मेरो क्षेत्र अधिकारभित्र पर्दैन भनेपछि हामी पनि कन्फ्युज छौँ कि कस्तो खाले नियम र पोलिसी रहेछ नेपालको, अझै पनि इम्प्लिमेन्टेसन पार्टमा यति कमजोरी भने त्यसले गर्दाखेरि यो धेरै कुरामा चाहिँ पर्यटकहरूलाई अप्ठ्यारो परेको र घट्दो क्रम। अहिले तपाईँलाई म जानकारी गरौँ, अहिले नेपालमा आउने पर्यटकहरू जति पनि एडभेन्चर पर्यटकहरू अथवा नेपाल यो जति पनि हाम्रो चाहिँ हिमाल मन पराउनेदेखि लिएर होइन क्लाइम्बिङ गर्नेहरू बाहिरतिर चाहिँ डाइभर्ट भइरहेको छ र स्पेसली साउथ अमेरिकातिर। त्यो कारण के हो भन्दा हाम्रै यस्ता विभाजित पोलिसीहरू, नियमहरू र कहिले चाहिँ टुरिस्ट बसमा प्रब्लम आइरहेछ, कहिले चाहिँ हजुरको सोलो ट्राभलमा प्रब्लम आइरहेछ, कहिले चाहिँ अब प्याराग्लाइडिङमा समस्या आइरहेछ होइन। यी हाम्रा यी भइरहेका चाहिँ कुराहरूमा पनि आन्तरिक समस्या कारणले त्यो कुराहरू वास्तवमा हामी केन्द्रसँग जोडिनु पर्दैन।
अब छिटै सल्भ होस् भन्ने आशा पनि भयो।
त्यस्ता स्थानीय कुराहरू पनि स्थानीयमा समाधान गर्न नसक्नु हाम्रो पनि कमजोरी हो।
मेरो अन्तिम प्रश्न यहाँलाई चाहिँ कतिपय अवस्थामा अब जितेर त पक्कै जानुहुन्छ, उहाँहरू जितेर गइसकेपछि यदि तपाईँहरूले दिएको एजेन्डा र पर्यटनलाई व्यवसायहरूलाई चाहिँ सहज हुने वातावरण भएन, पर्यटकहरूलाई चाहिँ सहज हुने वातावरण भएन भने तपाईँहरूको चाहिँ वार्निङ के हुन्छ?
हजुर होइन, हाम्रो वार्निङ त के हो भने अब वास्तवमा सबैले अब राम्रो समृद्धि होइन, सबैले चाहिँ होइन राम्रो सुशासनको व्यवस्था होस् र काम मेन कुरा त हामी सबैको चाहना मलाई लाग्छ सिम्पलमा चाहिँ काम गरेले काम गरेर खानु पाउनु पऱ्यो होइन, व्यवसाय हिसाबले व्यवसाय गरेर खानु पाउनु पऱ्यो, पढ्ने विद्यार्थीहरूले पढ्ने वातावरण हुनु पऱ्यो होइन। अब हाम्रो चाहिँ वृद्ध बुवा आमाहरूले चाहिँ होइन राम्रोसँग उपचार गर्नु पाउनु पऱ्यो, एउटा बुढेसकालमा जाने एउटा राम्रो पार्क हुनु पऱ्यो होइन। के हो नेपालीहरूको धेरै ठुलो एक्सपेक्टेसन छैन नि होइन, शिक्षकले शिक्षा गरेर पढ्नु पाउनु, राजनीति नगरिदिनुहोस् होइन, जसले जे काम हो त्यसमा चाहिँ काम गर्ने चाहिँ वातावरण हुनु पऱ्यो र जो गए पनि त्यहाँ के भने हिजोको जस्तो चाहिँ भद्रगोल तरिकाले चाहिँ नचल्ने, धेरै राजनीतिक हस्तक्षेप चाहिँ विभिन्न पार्टमा नगरिदिने, काम गरेर खानुपर्ने वातावरण बनाइदिनु पऱ्यो होइन। अब कम्तीमा चाहिँ नेपालभित्रै सिर्जना हुने चाहिँ नेपालभित्र यति राम्रो यति अपर्च्युनिटी र यति एउटा हाम्रो चाहिँ देशभित्र चाहिँ यति अप्सन हुँदा हुँदा पनि हामी बरु हाम्रै नेपालभित्र काम गर्ने वातावरण बनाइदियो भने पक्कै पनि हामीले चाहिँ खबरदारी गर्ने त त्यही हो। र त्यो कारणले गर्दाखेरि र विशेष गरी निरन्तर खबरदारी, हाम्रो कामै खबरदारी र कहिले पनि जहिले पनि हामी वाचडगको हिसाबले नै काम गर्नुपर्नेछ होइन, चेक एन्ड ब्यालेन्सको हिसाबले नै काम गर्नुपर्नेछ र हाम्रो खबरदारी सधैँ पोजिटिभ हुनेछ र सरकारलाई सपोर्ट हुने गरेर हाम्रो खबरदारी हुनेछ।
निरन्तर खबरदारी रहन्छ।
र यदि गलत गर्नु भनेछ त पक्कै पनि हाम्रो चाहिँ अब हामीले चाहिँ बाटोमा गएर नारा जुलुस ढुङ्गामुढा गर्ने हाम्रो होइन कि त्यो वातावरण।
अब
हाम्रो खबरदारी चाहिँ तपाईँले यो हिजो के गर्नुभएको थियो, हिजो घोषणापत्रमा के राख्नु भएको थियो, किन जानुभएको, के को लागि भनेर र त हामी खबरदारी त सधैँ हुनेछ र पक्कै पनि मलाई लाग्छ उहाँहरू सचेर आउनुहुन्छ जस्तो लाग्छ योचोटि सबै।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, कार्यक्रममा आज हामीले चाहिँ पर्यटनको नीतिसँग केही छलफल गरेका छौँ। विगतका दिनहरूभन्दा अहिलेको दिन अहिले फरक छ, किनभने विषम परिस्थितिमा हुन लागेको यो निर्वाचन पनि हो। यो निर्वाचन फागुन 21 गते हुँदैछ। पक्कै पनि हामीले पठाउने, हामीले चुनेका जनप्रतिनिधिले हाम्रै लागि काम गर्छन् भन्ने अपेक्षा हामीलाई रहेको छ। यो सँगै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो हेरेर सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न।